दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकबिन, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबर सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनआवाज टेलिभिजन युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। अब लागौँ आजका प्रमुख समाचारहरूतर्फ।
जापानिज आक्रमण र विश्व फासिस्ट विरुद्ध 80 वर्ष अघिको युद्ध विजय। दशैंका लागि नयाँ नोट 29 गतेदेखि साटिने। रूपन्देही 3 उपनिर्वाचन, राजसभाका आकांक्षीले रविलाई भेट्दै। उखु किसानपछि दुध उत्पादक किसान पनि आन्दोलनमा। आज टिडिसी कार्यालयमा धरना। आज सुदूरपश्चिममा गौरा पर्वको मुख्य दिन, अठ्यावाली मनाउँदै 2 दिन सार्वजनिक बिदा। इजरायली आक्रमणमा यमनमा प्रधानमन्त्री मारिएको हुई विद्रोहको दावी। सेवा सुविधा नपाएको भन्दै यशोदा फुड्सका कर्मचारी आन्दोलित। दुई संसदीय समितिको बैठक बस्दै। लिपुलेकमा भारतसँगको सहमतिबारे चिनिया राष्ट्रपति सीसँग ओलीले जनाए आपत्ति। साङ्घाई सहयोग सङ्गठन के हो, नेपालले कसरी लिने लाभांश? लुम्बिनी प्रदेश सभा सदस्य पुनको निधन। पहिलो पटक अपी हिमाल आरोहणमा लाग्यो टोली, पर्यटनले गर्यो विदाई। आर्थिक स्थिति अस्थिर हुँदा लगानी जोखिम बढ्यो, उद्योग मन्त्री भण्डारी। नेपालबाट मासु लगायत कृषि वस्तु निर्यातमा थप सहजीकरण गर्न चीन तयार। जनकपुरमा दुई समुदायबीच झडप, 2 जना घाइते, 11 सेल अश्रु ग्यास प्रहार। उर्लाबारी अरनिको अस्पतालको शौचालयमा सालनाल सहितको शिशु फेला। सिडेनको चुनाव भोलि, झा र केसी प्यानल बनाएर प्रतिस्पर्धामा। गुणस्तरीय शिक्षाका लागि विद्यार्थीको रोजाइमा टेक्सास कलेज। एमाले विधान महाधिवेशनको तयारीमा जुट्न जनसङ्गठनलाई आग्रह। गल्छीबाट 10 किलो गाँजासहित एकजना पक्राउ। मनहरीमा 52 प्रकारका संक्रमण रोग निगरानी प्रणाली लागू गरिँदै। मोरङ र इलाममा एकीकृत फोहोर व्यवस्थापन केन्द्र निर्माणका लागि सम्झौता। हुम्लामा गाली गलौज र अभद्र व्यवहार गरेको आरोपमा 3 जना पक्राउ। सर्लाहीबाट 25 किलो गाँजासहित एक युवक पक्राउ। समयमै महाधिवेशन गर्न नसक्ने काङ्ग्रेसका अनेक बहाना। क्रियाशील सदस्यताकै कारण मङ्सिरमा महाधिवेशन सम्भव देखिँदैन। आज देशका यी नदीहरूमा बाढीको जोखिम उच्च। जबरजस्त ढङ्गले विधेयक पास गरे लागू हुन दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। एउटै मञ्चमा सहभागी हुन चीन पुगे नरेन्द्र मोदी र शाहबाज शरीफ। गौरा पर्वले नारी शक्ति समर्पण र संस्कृतिप्रतिको आस्थालाई उजागर गर्छ, सभापति देउबा। गौरा पर्वले मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धनमा योगदान पुर्याएको छ, राष्ट्रपति पौडेल। रञ्जिताले बोलाएको नाउपाको केन्द्रीय समिति बैठक बस्दै रेशम चौधरी सहभागी नहुने। लुम्बिनी संरक्षणका लागि आसपासका दर्जनौं उद्योग सार्न सर्वोच्चको आदेश। हाइकिङ जाँदा बेपत्ता 3 जनाको सेनाले गर्यो उद्धार। कोरियाली विद्यार्थी भिसामा ठगी धन्दा। 3 दाजुभाइले 140 दिनसम्म गरे समुद्रमा यात्रा, बनाए नयाँ कीर्तिमान। उम्मेद्वार घोषणा अघि रवि भेट्न नक्खु कारागार पुग्दै आकांक्षी। इजिप्टले भूमध्य सागर नाइल डेल्टामा 10वटा इनार खन्ने। एकै हप्तामा उजाडियो संसार, कुवेतमा डम्बर र घरमा विद्याको निधनपछि 3 छोरीको बिचल्ली। राष्ट्रिय सभा समितिबाट कुलिङ अफ पिरियड प्रावधानमा सचिएको के हो? सामाजिक उत्तरदायित्वको रकमको खर्चमा राष्ट्र बैंकको निर्णय। चक्रपथ दोस्रो खण्डको अन्तिम डिजाइन चीनमा फाइनल गरिँदै। आत्मघाती अन्धविश्वासको छाउगो साझा घोषणापत्र जारी गर्दै Nepal India cross border media conclave सकियो। वीरगञ्जमा फैलिएको हैजा छिट्टै नियन्त्रणमा आउँछ, गृहमन्त्री लेखक। किर्तिपुरबाट जसपा नेपालका 3 जना विद्यार्थी नेता पक्राउ। अलैँची व्यवसायी महासंघको अध्यक्षमा नेपाल। काठमाडौँ र तराईमा खोटाङका 5 स्थानीय तहको शिविर सञ्चालन। दिगो फोहोर मैला व्यवस्थापनतर्फ कोशी प्रदेशको फड्को।
उपेन्द्र र प्रभुमाथि बदला सुरु, अहिलेको ठुलो समस्या ओली। सामाजिक सञ्जाल बन्द बन्द भए के होला? भारतसँगको सहमतिबारे चीसँग ओलीले जनाए आपत्ति, अरू के भने? हैजाको प्रकोप, विद्यालय थप 3 दिन बन्द। चीनमा पुगेर ओलीको अडान कडा, बालेनलाई सुनिताको कटाक्ष। बालेनले गरे नगर प्रहरीको प्रशंसा, उखु किसानको आन्दोलन रोकिएन। प्रधानमन्त्रीलाई बालेनको सुझाव, लिपुलेख हाम्रो चीनलाई सम्झाउनु। एमाले फुटाएर जायज गरे 84को तयारीमा लाग्नु। कुलमानले पार्टी खोल्ने, नयाँसँग मिलेर जाने। चिनिया राष्ट्रपतिले प्रधानमन्त्री ओलीलाई भने 5 कुरा। श्रीमान तपाईहरू ठिक हुनुभयो भने धेरै कुरा ठिक हुन्छ। अरब सागरबाट बढ्यो जलबाष्पयुक्त हावाको प्रवाह, यी स्थानमा भारी वर्षाको सम्भावना। मेलम्ची इन्द्रावती जलधार क्षेत्रमा 6 घण्टादेखि निरन्तर वर्षा, सतर्क रहन आग्रह। प्रचण्डले नै भने प्रचण्डको शान विगतको जस्तो रहेन। 2081 सालको पद्मश्री साहित्य पुरस्कार रमेश भुसालको छालबाटोलाई। 2 वर्षे कुलिङ पिरियडमा राष्ट्रिय सभाले सच्यायो प्रतिनिधि सभाको त्रुटि। खानेपानी मन्त्रालयलाई धम्की दिएको आरोपमा एक महिला पक्राउ। ओलीलाई लिङ्गदेनको चुनौती, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ, तपाईँ र म चुनाव लडौँ। एमबिबिए पढ्न चीन गएका सुनिल मल व्यवसायमा जम्दै। उच्च स्तरीय समितिले गर्यो महेश श्रेष्ठ नेतृत्वको कार्य समितिलाई नगद तथा जिन्सी हस्तान्तरण। मेघौलीको पर्यटकीय क्षेत्रमा सरसफाई। 3 घण्टा लगाएर बाँदरमुडेको पहिरो पन्छाएपछि एकतर्फी खुल्यो पृथ्वी राजमार्ग। दिया भण्डारीलाई सिमरामा एमाले कार्यकर्ताले लगाइदिए 51 किलोको माला। दैजी जोगमुडा सडक 8 वर्षमा 5 किलोमिटर कालोपत्रे। अब अनुमति नलिई घर जग्गा कारोबार गरेमा 25 लाख जरिवाना। सुनको मूल्य प्रति औंस $4000 पुग्ने प्रक्षेपण, नेपालमा कतिसम्म पुग्ला? 50 मेगापिक्सल टेलिफोटो क्यामेरा भएको भिभो V60 सार्वजनिक, कति पर्छ मूल्य? हिमालयन जाभामा एनआइबिएल इक्विटी पार्टनर्सको 28.8% लगानी, विश्व बजारमा विस्तारको तयारी। स्वस्तिक लघुवित्तको आइपिओ बाँडफाँड परे नपरेको कसरी हेर्ने? प्रिमियर लिगमा चेल्सीको अपराजित यात्रा जारी। राहुल द्रविडले दिए राजस्थानको प्रशिक्षकबाट राजीनामा। आसाम विरुद्ध सन्दीप जोराले बनाए 74 रन। अस्ट्रेलिया भ्रमणको अन्तिम खेलमा नेपालको जित, कप्तान रोहितको शतक। नेपाललाई 5 गोलले हराउँदै भारतले जित्यो साफ U-17 महिला च्याम्पियन। राखेपले दियो विश्वकपमा रजत विजेता खोखो टिमसहित 19 जनालाई पुरस्कार। बृहत चेस प्रतियोगिता सुरु। युवराज खत्रीको उत्कृष्ट बलिङमा नेपाल ए क्रिकेट टोलीको जित। बङ्गलादेश विरुद्ध खेल्ने नेपाली राष्ट्रिय फुटबल टोली घोषणा।
जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।